हो, अब होइन होइन होइन, अब यसो भन्नुभयो, हामीले फुट, हामीले सुन्नुहोस्, उहाँले के भन्दाखेरि पार्टी होइन, अब हो त्यसभित्र।
माधव नेपालले पहिले भन्नुभयो तपाईँ अनुशासन नमान्ने हो भने पार्टीबाट जानुहोस्, तपाईँ राजीनामा दिनुहोस्, जानुहोस्। त्यसपछि झलनाथले भन्नुभयो म किन जाने, तपाईँ छोड्नुहोस् पार्टी, तपाईँबाट असक्षम हो, तपाईँलाई पार्टी चलाउनै सक्नु भएन तपाईँले। नमस्कार दर्शकवृन्द, आजको यो संवादमा म कुराकानी गर्दैछु नेकपा एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डेसँग नेकपा एकीकृत समाजवादी पार्टीभित्रको बढ्दो टकराव, बढ्दो द्वन्द्व र दूरी बढेको छ, सम्बन्ध चिसिएको छ, विशेषतः माधव नेपाल र झलनाथ खनालको बीचमा। यो श्रृङ्खला बढ्दै जाने हो भने कालान्तरमा अबको केही समयपछि यो पार्टी सिँगै रहला त? बाहिर चर्चा छ झलनाथ खनालले पार्टी फुटाउँदै हुनुहुन्छ या माधव कुमार नेपाललाई बहुमत पुर्याएर लात हान्दै हुनुहुन्छ, अर्थात् उहाँलाई किकआउट गर्दै हुनुहुन्छ, पार्टीबाट निकाल्ने कुरा एक अर्कालाई चाहिँ चुनौती दिँदै च्यालेन्ज गर्दै पार्टी छोडको धम्कीपछि अहिले पार्टीभित्र शक्तिशाली बन्ने दौडमा हुनुहुन्छ झलनाथ खनाल। तारन्तार उहाँ शक्तिशाली कम्युनिस्ट नेताहरूसँग भेटिरहनु भएको छ, कहिले विद्या भण्डारीलाई, कहिले माधव नेपाललाई छोडेर चाहिँ उहाँ वामदेव गौतमसँग त कहिले प्रचण्डसँग पनि निकट भएर चाहिँ बृहत्तर कम्युनिस्ट एकताको कुरा उहाँ गरिरहनु भएको छ। यस्तो परिस्थितिमा माधव नेपालका अगाडिको अबका अप्सनहरू या अबका उहाँका बाटाहरू के के हुन सक्छन्? आज यी यावतसँगै विशेषतः नेकपा एकीकृत समाजवादी पार्टीभित्रको यो द्वन्द्वको बीजारोपण र यसको अन्त्य हुने कुनै माध्यम छ या छैन? पार्टीमा दुई कित्तामा देखिएका नेताहरू अब के साँच्चीकै यो पार्टीलाई सिँगै राख्ने पहल गर्नुहुन्छ या पार्टीलाई विभाजनतर्फ पुर्याएर बृहत्तर कम्युनिस्ट एकताको कुरा गरिरहँदा एमालेमा को पङ्क्ति फर्केला, माओवादीमा कुन पङ्क्ति चाहिँ समाहित होला? बृहत्तर कम्युनिस्ट एकताका निम्ति हेर्ने हो भने कुन पङ्क्ति कतातिर जान्छ? माधव नेपालहरू प्रचण्डतिर जाँदा झलनाथ खनाल एमालेमा फर्किने सम्भावना छ। एमालेमा यदि फर्किनुभयो भने उहाँको हैसियत के हुन्छ? राष्ट्रपति या के बन्नु होला त उहाँ? यो पनि अहिले चर्चा छ। र नेकपा एकीकृत समाजवादी पार्टीसँगै अन्य कम्युनिस्ट घटकहरू पनि बृहत्तर वामपन्थी एकताको अहिले नारा बजाइरहनु भएको छ। माओवादीले विशेषतः माओवादीले एकताको रट्टान लगाइरहँदा माओवादीसँगको एकताको सम्भावना कति छ? आज समग्र यिनै विषय र यो सरकारका गतिविधिको बारेमा छलफल बहस गर्ने प्रयास गर्नेछु। म एकीकृत समाजवादी पार्टीका नेता सोमप्रसाद पाण्डेजीलाई स्वागत गर्छु। सर स्वागत छ, सन्चै हुनुहुन्छ?
धन्यवाद, धन्यवाद, ठिक छु।
पार्टीभित्र द्वन्द्व बढेको छ, त्यो हामीले देख्छौँ, तपाईँले अब त्यसलाई के भन्नुहुन्छ थाहा छैन। बाहिर हेर्दा सम्बन्ध चिसिएको जस्तो हामीले फिल गरेका छौँ। विशेषतः तपाईँको नेता पार्टीको अध्यक्ष माधव नेपाल र अर्का नेता, वरिष्ठ नेता, सम्मानित नेता झलनाथ खनालको बीचको सम्बन्ध एकाएक बिग्रिएको जस्तो, सम्बन्ध अलिअलि चाहिँ चिसोपना आएको जस्तो देखिन्छ। यो अहिले जुन पार्टीभित्र द्वन्द्व बढिरहेको छ, तपाईँको पार्टीभित्र एक अर्कालाई चाहिँ खुइल्याउने, एक अर्कालाई राजीनामा दे, पार्टी छोडेर जाँदा हुन्छ भन्ने जुन अहिले एक किसिमको आरोप प्रत्यारोपमा नेताहरू निस्किनु भएको छ, कटाक्ष गरिरहनु भएको छ, यो किन भइरहेको छ? यसले पार्टीलाई कहाँ पुर्याउँदैछ? तपाईँको पार्टीभित्रको अहिलेको द्वन्द्व के हो? खास झलनाथ र माधव नेपाल बिचको यो जुन अहिले टकराव छ या भनौँ द्वन्द्व छ, यो के हो?
अब यसमा हामीलाई थाहा भएकै कुरा हो, कम्युनिस्ट पार्टीहरू विचारको र सिद्धान्तको रूपमा चाहिँ सञ्चालित हुन्छन्, चल्छन्। र तपाईँ प्रत्येक देशको र चाहिँ हाम्रो देशको पनि सबै कम्युनिस्ट पार्टीभित्र हेर्नुभयो भने विचारका हिसाबले आफ्नो खालको विचार राख्ने र मार्क्सवादले के भन्छ भने ठोस परिस्थितिको ठोस विश्लेषण भन्छ। अब त्यति बेला चाहिँ मार्क्सले 1848मा सिद्धान्त प्रतिपादन गर्दाखेरि त्यो अब देशको विशिष्टता अनुसार चाहिँ त्यो देशको क्रान्ति र त्यो देशको व्यवस्था चल्छ है भनेर भन्नुभएको छ, आज होइन 1848मा। र त्यो भन्नुको मतलब के हो भन्दाखेरि त्यो देशको अवस्था के हो त? त्यही कारण रुसमा त्यहाँको मजदुर बलियो थियो, त्यहाँको कम्युनिस्ट आन्दोलन, त्यहाँको क्रान्ति मजदुरले गर्यो त्यो देशको विशिष्टता अनुसार भने चीनमा मजदुरभन्दा चाहिँ त्यहाँ किसानको ठुलो बाहुल्यता थियो र माओ सेतुङले किसानलाई साथ लिएर त्यहाँ चाहिँ युद्ध गर्नुभयो अथवा चाहिँ कम्युनिस्ट आन्दोलन अगाडि बढाउनु भयो, जित्नुभयो। यो चाहिँ एउटा के हो भने विचारको कुरा हो, सिद्धान्तको कुरा हो। र तपाईँलाई म अहिले त्यस प्रसङ्ग किन जोडेको भन्दाखेरि चाहिँ तपाईँले जे कुरा उठाइरहनु भएको छ विचारका हिसाबले चल्ने पार्टी भएको हुँदाखेरि यस्ता कुरा उठिरहन्छन्। आज मात्रै होइन, झलनाथ कमरेडकै कुरा गऱ्यो भने 2049 सालमा पाँचौँ महाधिवेशन हामीले सम्पन्न गरेका थियौँ। त्यो पाँचौँ महाधिवेशनमा लगभग लगभग 95%, 98%ले जनताको बहुदलीय जनवादलाई स्वीकार्यो। तर झलनाथ खनालको त्यसमा असहमति थियो, जनताको बहुदलीय जनवादप्रति मेरो सहमति छैन, यो त आठवटा मुख भएको दक्ष प्रजापतिको टाउको जस्तो यस्तो खालको उहाँको अभिव्यक्ति भएर त्यति बेलादेखि असहमति हो। र तपाईँहरूलाई एउटा कुरा जानकारी के गराउँ भने झलनाथ कमरेड जहिले पनि जब जबको विपक्षमा रहनुभयो, तर फेरि अर्को स्मरण गर्ने कुरा 2065 सालमा भएको आठौँ महाधिवेशनमा उहाँले ल्याएको कार्यक्रममा जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त भनेर ल्याउनु भयो। फेरि त्यो के थियो? त्यो बेलाको हल, त्यो बेलाको महाधिवेशन, त्यो बेलाको 1800 धन्य 80 जना महाधिवेशन प्रतिनिधि त्यो के को पक्षमा थिए भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवादको पक्षमा थिए। त्यहाँ त्यो जनवादी कार्यक्रममा जनताको बहुदलीय जनवाद नभन्ने बित्तिकै अनि आफू चाहिँ अध्यक्ष बन्न नसकिने देखेपछि उहाँले फेरि यसलाई स्वीकार्नुभयो। 2049 सालमा ल्याएको कार्यक्रम 65 सालमा पुग्दाखेरि त्यति बेलासम्म असहमत, तर त्यति बेला चाहिँ मार्गदर्शक सिद्धान्त बनाउनु भयो। तर त्यो मार्गदर्शक सिद्धान्त बनाएर उहाँले चुनाव त जित्नुभयो, अध्यक्ष पनि बन्नुभयो केपीसँग प्रतिस्पर्धामा। तर त्यसपछि उहाँको फेरि विपक्षको कुरा त अथवा चाहिँ जनताको बहुदलीय जनवादलाई नस्वीकार्ने कुरा उठ्दै रह्यो। यसकारण चाहिँ झलनाथ कमरेडको विचारको कुरा पहिलेदेखि नै आएको हो। त्यसैको रिफ्लेक्ट अहिले जुन नेकपा एकीकृत समाजवादी जुन गठन भयो, गठन हुँदाखेरि अब म तपाईँलाई एउटा चाहिँ भित्री कुरा खोलिदिउँ। 2078 साल भदौ 9 गते पार्टी विभाजन भएको हो। 2078 सालको साउन 5 गतेसम्म माधव कुमार नेपाल पार्टी विभाजन गरी नहालौँ, तर विद्रोह र चाहिँ पार्टीलाई विधि पद्धतिमा चलाउने कुरा र नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति केपी ओलीबाट जुन खालको काम भएको छ अथवा चाहिँ पार्टीलाई अगाडि बढाउने काम भएको छ, यसबाट मुलुकको चाहिँ कम्युनिस्ट आन्दोलन बच्न सक्दैन, यो कमजोर हुन्छ, यसले कुनै बेला धक्का खान सक्छ। त्यसकारण चाहिँ तीभित्र अन्तर्पार्टी सङ्घर्ष गरौँ भनेर भन्नुभएको थियो। पार्टी विभाजनको पक्षमा हुनुहुन्थेन। तर त्यति बेला झलनाथ कमरेड अब मेरो गुरुको रूपमा हुनुहुन्छ युवराज गेवाली, युवराज गेवाली जस्तो, भीम रावल जस्तो, सुरेन्द्र पाण्डे जस्तोले हुँदैन। केपी ओलीसँग यतिकै गएर हामी अब त्यहाँ गएर एकाकार भएर अन्तर्पार्टी सङ्घर्ष गर्न सक्दैनौँ। हामीले छुट्टै पार्टी गठन गरौँ। छुट्टै पार्टी गठन गरिसकेपछि एउटा शक्तिशाली पार्टी हामी बनाउँछौँ। हामी सबै भएपछि त्यो शक्तिशाली पार्टी भएपछि नेकपा एमालेसँग फेरि गएर एकता कायम गरेर देशको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने त्यो शब्द र केही रेकर्ड मसँग अहिले पनि छ नेताहरूको है।
कसले कसले भने
यो चाहिँ झलनाथ कमरेड लगायत अब हाम्रो भीम रावल हुनुहुन्थ्यो, युवराज गेवाली हुनुहुन्थ्यो, सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो लगायतको टिम जुन 10 भाइ थियो है।
यो अहिले तपाईँले यो जुन भन्नुभयो
त्यस कारण सुन्नुहोस्, मैले प्रसङ्ग किन जोड्थेँ, त्यसपछि पछि के भयो, माधव नेपाललाई पनि अब सबको एक खालको चाहिँ एउटै स्वर, एउटै खालको भावना, एउटै खालको चाहिँ सोच भएपछि अनि त्यसपछि उहाँ लाग्नुभयो।
पार्टी फुटाउन उहाँ पुग्नु,
त्यो लाग्दा लाग्दा के भयो भन्दाखेरि चाहिँ विधान बन्यो। म त त्यसको विरोधी थिएँ। विधान बन्दाखेरि पनि म सुरेन्द्र पाण्डे कहाँ गएर पनि विधान बनाउँदै हुनुहुन्थ्यो, यो गल्ती नगर्नुहोस् है, अहिले बेला भएको छैन भन्ने मान्छे हो। भीम रावलकोमा पनि म गएर चाहिँ विधान बिहान ड्राफ्ट गर्नुभएको थाहा पाएपछि अहिले नगरौँ, अहिले पार्टी विभाजनको र विधान बनाएर अर्को पार्टी बनाउने खालको योजना अहिले नबनाऊ भनेर म गएको थिएँ त्यो साउन महिनाभित्र। त्यसपछि मलाई चाहिँ अब एक खालको फिल भइराखेको थियो कतै पार्टी फुट्ने हो कि। तर साथीहरू के भइदियो, यी सबै तयारी गरेर माधव नेपाललाई केपी ओलीसँग धेरै टाढा दूरीमा पुर्याइदिनु भयो, ताकि गएर त्यहाँ बस्ने ठाउँै बस्न मिल्दै नमिल्ने खालको अवस्था सिर्जना गरिदिनु भयो। अनि पछि साथीहरू चाहिँ भ्याट्ट चाहिँ उहाँहरू आउनु भएन, माधव नेपाल एक्लै पर्नुभयो। तर झलनाथले साथ दिनुभयो। झलनाथले दिल्लीबाट पनि उहाँले फोनमा आइसियुको बेडबाट पनि उहाँले चाहिँ खुट्टा नकमाउनुहोस् माधव कमरेड, तपाईँले चाहिँ आफ्नो खालको चाहिँ त्यो एउटा चाहिँ दृढता लिनुहोस्, पार्टी विभाजन नगरिकन अर्को पार्टी नबनाइकन कुनै विकल्प छैन, त्यस कारण चाहिँ तपाईँ त्यही ढङ्गले आफ्नो अगाडि बढ्नुहोस् भनेर भनेको त मैले भोइस रेकर्ड सुनिरहेको थिएँ उहाँले बोलेको कुरा ह्यान्ड फ्रीबाट।
उहाँ त त्यो बेला दिल्लीमा हुनुहुन्थ्यो नि, उपचार गरिरहनु भएको थियो।
त्यस कारण चाहिँ हिजोको दिनमा माधव कमरेडलाई पनि र चाहिँ सबै सल्लाहमा झलनाथ कमरेडको ठुलो भूमिका छ र उहाँले चाहिँ अब हामीले यो विद्रोह नगरी हुँदैन, हामी विद्रोह गरेनौँ भनेदेखि हामीले नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन यो संविधान पनि समाप्त हुने अवस्था देख्छौँ।
तर अहिले झलनाथ खनालको असन्तुष्टि भइरहेको छ नि, उहाँले के भन्नुभयो भने पार्टी विभाजनको पुष्टि हुन सकेन, एमाले फुटाउनुको हामीले पुष्टि गर्न सकेनौँ।
अब अहिले अब त्यसमा के सुन्नुहोस्, हो अब म त्यहीँ आइपुग्दैछु। अब त्यसपछि अब आज चाहिँ तपाईँ हेर्नुभयो भने धन्नै 4 वर्ष पुग्न हामी चाहिँ अब पार्टी विभाजनको हेर्दाखेरि चाहिँ अब 15 दिन बाँकी छ 4 वर्ष पुग्नको निम्ति। 2078 साल भदौ 9 गते हामीले पार्टी विभाजनको प्रमाणपत्र पाएका हौँ। यो बिचमा पनि के थियो भने हामी त्यो भित्र छौँ, म त अहिले त सचिव हो पार्टीको र त्यसको सँगसँगै हिजो पनि जिम्मेवारी पदमै थिएँ र जहिले पनि के आउँथ्यो भन्दाखेरि अब त्यहाँ कार्यक्रमको हिसाबमा हामीले 2079 साल असाढ 16 गते गरेको 10औँ महाधिवेशनपछि त एउटा नयाँ बाटोमा हामी गएका छौँ अथवा नयाँ ढङ्गले कार्यक्रम ल्याएका छौँ। त्यस बिचमा पनि झलनाथ कमरेडको अब त्यहाँ जस्तो हाम्रो महासचिवको रूपमा सुरुमा हुनुहुन्थ्यो बेदुराम भूषाल, त्यसको सँगसँगै अरू पनि नेताहरू हुनुहुन्छ, उहाँहरू जनताको बहुदलीय जनवादको केही कुराहरू अहिले पुष्ट्याइ गर्ने, त्यसमा झलनाथ कमरेडले खण्डनै गर्ने। त्यो मात्रै होइन, झलनाथ कमरेडले त गएको जेठ 3 गते जुन बेला चाहिँ मदन आश्रित स्मृति दिवस मनाउँदै थियौँ, त्यो दिवस मनाउँदाखेरि एउटा बानेश्वरको हलमा उहाँले के पनि भन्नु भन्दाखेरि चाहिँ जब 2049 सालमा जनताको बहुदलीय जनवाद हामीले चाहिँ यसलाई कार्यक्रमको रूपमा स्वीकार गऱ्यौँ र त्यसलाई चाहिँ हामी यसलाई चाहिँ सिद्धान्त बनाउँदै मार्गदर्शक सिद्धान्तसम्म पुग्यौँ, यो पुग्नाले नेपालको कम्युनिस्ट आन्दोलन दक्षिणपन्थी भासमा जाकिँदै गयो र अहिले नेपालको कम्युनिस्ट आन्दोलन कमजोर हुनुको कारण भनेको जनताको बहुदलीय जनवाद हो, मदन भण्डारीले चाहिँ ल्याएको कार्यक्रम हो भनेर पनि बोल्नुभयो। उहाँ चाहिँ यतिसम्मको तल झरेर बोल्नुभयो। त्यो चाहिँ एकदम उहाँको एक खालको आफैलाई उहाँलाई चाहिँ धेरै ठुलो एउटा चाहिँ अवमूल्यन गर्ने, उहाँलाई नै आफ्नै चाहिँ कद घटाउने खालको चाहिँ अभिव्यक्ति थियो हिजो पनि र यो भइराखेको थियो।
यो अहिलेको असन्तुष्टि अहिले जुन द्वन्द्व बढाएको छ नि, जस्तो एकले अर्कालाई पार्टी छोडेर जाऊ, या तपाईँको अध्यक्षले पनि के भन्नु भएको छ माधव नेपालले भने झलनाथ खनालजीलाई त कटाक्ष गरेको गरै हुनुहुन्छ नि, उहाँले पार्टी छोड्नुपर्छ लगायतका विविध विषयहरू।
पछिल्लो कालमा सुन्नुहोस्, पछिल्लो कालमा आइसक्यो, पछिल्लो सुन्नुहोस्, अब म भन्दैछु, अब सुन्नुहोस् भन्दैछु, म त्यहीँ आयो त होइन, तपाईँको प्रश्नमा आइपुग्दैछु। थोरै थोरै मैले पृष्ठभूमि बताएको हो, किनकि यो चाहिँ सिलसिला सुरुदेखि नै थियो, पार्टीभित्र यसै गरी अगाडि बढिराखेको थियो। तर त्यसलाई पनि के थियो भन्दाखेरि चाहिँ 2079 सालको असाढ के अरे 2081 सालको असाढ 16 गते जुन हामीले 10औँ महाधिवेशन गऱ्यौँ, त्यो 10औँ महाधिवेशनमा हामीले के गर्यौँ भन्दाखेरि चाहिँ तिनवटा महत्त्वपूर्ण कार्यक्रम पास गऱ्यौँ। एउटा भनेको जनताको बहुदलीय जनवादको जगमा टेकेर हामी अब नेपाली विशेषताको समाजवादमा पुग्ने भन्ने कुरो चाहिँ हामीले एउटा पास गऱ्यौँ। दोस्रो चाहिँ नेपालको अब हामी सबै लडाइँ सकेका छौँ, अबको लडाइँ भनेको चाहिँ समृद्धिको लडाइँ हो, समृद्ध मुलुक बनाउनको निम्ति। र अबको क्रान्ति भनेको हामीले सबै क्रान्ति सम्पन्न गरिसकेका छौँ, अबको क्रान्ति भनेको चाहिँ आर्थिक क्रान्ति हो। त्यस कारण चाहिँ हामी मुलुकलाई समृद्धि बनाउनुतिर लाग्नुपर्छ भन्ने दोस्रो प्रस्ताव। र तेस्रो प्रस्तावमा नेपालको कम्युनिस्ट आन्दोलन छेद विच्छेद हुने सम्भावना छ, यसलाई जोगाउँदै यसलाई अझै उचाइमा पुर्याउनुको निम्ति सम्पूर्ण शक्ति लगाउने सबै हाम्रा चाहिँ वामपन्थी शक्तिहरूसँग एकताको कुरा होला, कार्यगत एकता होला, सहकार्य होला, मोर्चाको रूपमा होला, हामी सबै कुराहरू गर्दै अगाडि बढ्ने भन्ने कुरा पास गरेका छौँ। त्यो पास गरेर त्यसको घोषणा गर्ने भनेको चाहिँ झलनाथ खनाल अध्यक्ष मण्डलको अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के पनि भन्नुभयो भन्दाखेरि चाहिँ हामीले 2078 साल भदौ 9 गते जुन विद्रोह गऱ्यौँ, यो विद्रोहको औचित्य साबित भएको छ, यो यसको चाहिँ सबैमा चाहिँ यसको चाहिँ पूर्णता देखिएको छ, औचित्यको चाहिँ हाम्रो जुन विद्रोह हो त्यसको औचित्य साबित भएको छ भनेर उहाँले भाषण गर्नुभएको थियो गएको 81 सालको असाढ 21 गते। भनेपछि उहाँले त्यो कुरा त्यहाँ बोल्नु भएको। अहिले पछिल्लो कालमा केही कुराहरू अब थोरै भित्र अब तपाईँलाई थोरै बताइदिँदाखेरि जनताको बहुदलीय जनवादलाई हामी शब्दै उच्चारण गर्न हुन्न गरिन हुन्न भन्ने झलनाथ खनालको कुरा छ। अहिले पनि जनताको बहुदलीय जनवादले त नेपालको कम्युनिस्ट आन्दोलन अझै कमजोर बनायो भन्ने खालको उहाँको धारणा छ। तर हाम्रो पार्टीमा त्यो छैन। हाम्रो पार्टीभित्र जुन बेला हामीले कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवाद ल्यायौँ, त्यसले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति ठुलो एउटा सहयोग पुग्यो। आज हामीले पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादी कार्यक्रम पास गरेको हुँदा हाम्रो पार्टीमा धेरै समूह तर्फबाट, जस्तो दक्ष प्रजापतिको टाउको 8वटा आवाज निस्कन्छ भन्नुभएको छ नि झलनाथ खनालले, एक हिसाबले जनताको बहुदलीय जनवादमा 8वटै खालका चाहिँ कार्यक्रम, आवधिक निर्वाचनको कुरा, कानुनको सर्वोच्चताको कुरा, अनि व्यावसायिक क्षेत्र सबै क्षेत्र सुन्नु समेट्ने कुरा।
यो अहिले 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 के भयो तपाईँहरूको पार्टीमा भने सुन्नु न, ग्रुपिजम भयो।
त्यो कारणले के भयो भने हाम्रो अब सुन्नुहोस् न, म हो ग्रुप म भन्दैछु, त्यस कारण
अहिले तपाईँको पार्टी, अब तपाईँको पार्टीभित्र जस्तो माधव नेपाल र झलनाथ खनालको बिचमा जुन टकराव देखिन्छ, यो सुरुवात किन भयो?
मैले अलिकति सक्न दिनुहोस् मलाई।
उहाँले भन्नुभयो टेलिभिजन अन्तर्वार्तादेखि लिएर यो श्रृङ्खला सुरु हुँदै जान्छ। यसअघि पनि पतञ्जलीबाटै उहाँले राजीनामा दिनुपर्छ, बाटो प्रशस्त गर्नुपर्छ, नैतिकता देखाउनुपर्छ भन्ने विषय उठाइरहनु भएको थियो। यसका पछाडि के उहाँ पार्टीको अब नेता बन्न खोजिरहनु भएको हो झलनाथ खनाल, या पार्टीबाट माधव नेपाललाई किक आउट गरेर या हटाउन खोजिरहनु भएको हो, या पार्टी फुटाउने मकसदमा हुनुहुन्छ उहाँ? के हो त उहाँको रणनीति के देख्नुहुन्छ?
अब यसमा चाहिँ हामी त के अनुमान गर्न सक्दैनौँ, बाहिरी हल्ला धेरै सुनेका छौँ। अब अरू अरू राजनीतिक पार्टीका नेता कमरेडहरू जस्तो अब चाहिँ कोही विप्लवबाट फुटेको हुनुहुन्छ, धर्मेन्द्र बास्तोला लगायतको टिम छ। एकतिर चाहिँ अब नेकपा माओवादी केन्द्रमा पनि पुष्पकमल दाहालसँग असहमत भएको जनार्दन लगायतको टिम छ अरे। यतापट्टि आयो भने युवराज सङ्ग्रौलाले पनि आफै पार्टी खोलेर कम्युनिस्ट पार्टी स्थापना गर्ने भन्ने योजना बनाएको भन्ने सुनिन्छ। अनि कसैले चाहिँ होइन यस त्योभन्दा पनि अब चाहिँ अरू सानातिना कम्युनिस्ट पार्टीहरूले पनि नयाँ ढङ्गले जानको निम्ति एउटा पार्टी बनाऊ भनेर पनि छलफल भयो रे। त्यसमा चाहिँ केही प्रस्तावको रूपमा छलफलको रूपमा चाहिँ झलनाथजीलाई पनि राखियो। हामीले सुनेको कुरा है, यो कति सत्य थाहा छैन। र केही केही नेताहरू झलनाथ कमरेडकहाँ पुगेर हामी अब नयाँ ढङ्गले जाउँ, अर्को पार्टी गठन गरौँ भन्ने कुरा पनि आयो भन्ने कुरा सुनियो। तर मैले के सुने भन्दाखेरि चाहिँ अहिले त्यो बेला भएको छैन, नगरौँ पनि भन्नुभयो भन्ने सुने मैले। यी सबै कुरा सुन्नमा आएको छ।
तपाईँले सुनेको कुन कुरा सत्य हो त?
अब त्यसबारे मैले चाहिँ अझै खोजी गरेको छैन, म भेट्न गएको छैन। म धेरै भेट्न जाने मान्छे हो, सबै नेतासँग म पुग्ने, कुरा गर्ने र मेरो एउटा मात्रै उद्देश्य हुन्थ्यो, त्यो भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी बचाउने र कसरी अझ उचाइमा पुर्याउने भन्ने सोचका निम्ति मात्रै। कुनै नेताको चाहिँ हितमा, नेतालाई माया गरेर, नेताको पक्षमा लागेर गुटबन्दी गरेर म गएको कहीँ पनि छैन। तर मलाई अहिले पनि के चिन्ता छ भनेदेखि यो देशको कम्युनिस्ट आन्दोलनलाई कसरी बचाउने त? यदि यो देशको कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि यो मुलुकको दुर्भाग्य हुन्छ। किन हामी एउटा सामरिक महत्त्वको देशमा छौँ। त्यसकारण चाहिँ पुँजीवादीहरू, साम्राज्यवादीहरूले त्यो आँखा गाड्ने, यताको शक्तिशाली राष्ट्र चीन, यताको शक्तिशाली राष्ट्र भारत, यसको बिचमा हामी यदि हामी कमजोर भएको खण्डमा नेपालको कम्युनिस्ट आन्दोलन कमजोर भयो भनेदेखि सामरिक महत्त्वको एउटा पक्ष अथवा त्यो अवस्था हामीलाई सिर्जना हुन सक्छ भनेर पनि मैले मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरा र उचाइमा पुर्याउनुपर्छ भन्ने मेरो सोच चाहिँ रहेको छ। त्यो सोचका साथ म सबै नेता कहाँ पुग्छु, चाहे पुष्पकमल दाहाल होस्, चाहे केपी ओली होस्, अहिले त म केपी ओली कहाँ गएको छैन पछिल्लो कालमा, चाहे के अरे चाहिँ झलनाथ खनाल होस्, चाहे माधव नेपाल होस्, चाहे वामदेव गौतम होस्, सिपी कहाँ गएको है। त्यो सुन्नुहोस्, त्यस कारण चाहिँ मैले अहिले चाहिँ कुरा गरेको छैन।
यो जुन रणनीति देखिँदैछ, यो अहिले द्वन्द्व बढेको छ, यो कुरा मान्नुहुन्छ?
अहिले सुन्नुहोस्, अब सुन्नुहोस्, अब है, अब एउटा कुरा तपाईँहरूलाई प्रश्न सुन्नुहोस्, एउटा
चिसोपना छ, चिसोपना बढेको छ। यो परिस्थिति रोकिएन, आइस ब्रेक भएन, अर्थात् नेताहरूको बिचको चाहिँ कुनै पनि संवाद भएन दुई नेताहरूको बिचमा, यो दूरी बढ्दै गयो। जस्तो अहिले तपाईँले हेर्नुभयो भने तपाईँको उहाँ डल्लु पुगेर पनि हाम्रो के अरे वामदेव गौतमजी पुग्नुभयो भन्ने छ। तपाईँको पार्टीमा हालसालै आउनुभएको थियो, उहाँलाई पनि सङ्गठन विभाग चाहियो, दिनु भएन भनेर उहाँ असन्तुष्ट हुनुहुन्छ। के पार्टीभित्र माधव नेपालका विरुद्ध नयाँ मोर्चाबन्दी झलनाथ खनाल र वामदेव बन्नुभयो, एउटा मोर्चा भयो भने माधव नेपाल अल्पमतमा परेर पार्टीको अध्यक्षबाट हटाउन सक्ने सम्भावना?
एक शब्दमा म भनिदिन्छु, मोर्चा बन्ने पनि सम्भावना देख्दैन। मोर्चा बनिहाल्यो भने पनि माधव नेपाल अल्पमत पर्नुहुन्न। अहिले जे खालको परिस्थिति छ, मुलुकको परिस्थिति, कम्युनिस्ट आन्दोलन र माधव नेपाल एउटा चाहिँ संस्था भइसक्नु भएको व्यक्ति हो र उहाँले जसरी कम्युनिस्ट आन्दोलनलाई हाँकेर यहाँसम्म ल्याउनु भयो, अरू कुनै स्वार्थ देखिन्न। अनेक खालका आरोप लाग्लान्, त्यो खालका चाहिँ केही मिथ्या प्रचार होलान्, तर माधव नेपाल 2050 साल जेठ 3 गते जब मदन भण्डारी र जीवराज आश्रितको हत्या भयो, त्यसपछि 2050 सालको जेठ 7 गते उहाँ नेकपा एमालेको महासचिव बन्नुभयो। महासचिव बनिसकेपछि त्यति बेला 2,40,000 पार्टी सदस्य थियो, त्यसको चाहिँ गणना गरेर रेकर्ड राख्ने मध्येको एउटा म पनि हो पार्टी कार्यालयमा। त्यसपछि उहाँले महासचिव भएर झन्डै 14 वर्ष 10 महिना 11 वर्ष के अरे 15 वर्ष चलाउनु भयो। त्यो बेलामा के भयो, साथ त सबैको थियो, तर 7,50,000 पार्टी सदस्य सङ्ख्या पुग्यो। 51 सालमा सरकारमा पनि हामी लार्जेस्ट पार्टी भयौँ। त्यसको सँगसँगै त्योभन्दा पछिको 56 सालको चुनावमा पनि हामी त्यही ढङ्गले अगाडि बढ्यौँ। त्यो सबै के थियो, महासचिव माधव कुमार नेपाल भएर नै भएको थियो। र अहिले माधव नेपाललाई हेर्ने दृष्टिकोण भनेको कम्युनिस्ट आन्दोलनभित्र एउटा संस्थाको रूपमा हेरिन्छ र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउनको निम्ति निस्वार्थ भावले काम गर्यो भन्ने व्यक्तिको रूपमा चाहिँ उहाँलाई चिनिन्छ।
तर उहाँलाई पार्टी छोड भनेर भन्नुभयो नि त, झलनाथ खनालले भन्नुभयो तिमी पार्टी छोडेर जाऊ, एकले अर्कालाई पार्टी छोड भन्नुपर्ने अवस्था किन आयो?
त्यसका अहिले सुन्नु, अहिले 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 पनि होइन, एकले अर्कालाई छोड्न पर्यो भनेर चाहिँ त्यो अवस्था आएको चाहिँ हो।
कहाँ एकले अर्कालाई भन्नुभयो? माधव नेपालले पहिले भन्नुभयो तपाईँ अनुशासन नमान्ने भने पार्टीबाट जानुहोस्, तपाईँ राजीनामा दिनुहोस्, जानुहोस्।
अब होइन होइन होइन, अब यसो भन्नुभयो, हामीले सुन्नुहोस्, उहाँले के भन्दाखेरि पार्टी होइन, अब हो त्यसभित्र अब त्योभित्र चाहिँ उहाँ अलिकति चाहिँ अगाडि त बोल्नुभयो, छुट्टै कुरा हो, तर त्यो पनि एउटा चाहिँ हाँसेर एक खालको चाहिँ किन यस्तो बोल्या होला, नबोल्नु भए हुन्थ्यो कि चाहिँ बरु अब पार्टीमा छोडेर जान चाहिँ उचित हुन्छ, बोल्न ठिक हुन्न भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ।
त्यसपछि झलनाथले भन्नुभयो म किन जाने, तपाईँ छोड्नुहोस् पार्टी, तपाईँबाट असक्षम हो, तपाईँलाई पार्टी चलाउनै सक्नु भएन तपाईँले।
र उहाँले के भन्दाखेरि चाहिँ उहाँ बोल्दाखेरि अब झलनाथ कमरेडले के भन्नुभयो, पार्टी विभाजनको औचित्य पनि रहेनछ, हामीले गल्ती गरेछौँ, पार्टी विद्रोहको निम्ति हामीले जे विद्रोह गर्यौँ त्यसको पनि औचित्य पुष्टि भएन।
हो,
उहाँले आजभन्दा धन्नै 1 वर्ष 1 महिना अगाडि गएको 81 सालको असाढ 21 गते अध्यक्ष मण्डलको अध्यक्षबाट उहाँले चाहिँ जुन दशौं महाधिवेशन सम्पन्न गर्दै हुनुहुन्थ्यो त्यति बेला हामीले हाम्रो विभाजनको, हाम्रो विद्रोहको पुष्टि गरिसकेका छौँ। यसले सबै देखाएको छ। आज यति ठुलो सङ्ख्यामा हाम्रो उपस्थिति छ, यति ठुलो सङ्ख्यामा हाम्रो चाहिँ उद्घाटन कार्यक्रम भयो भन्दै उहाँले चाहिँ औचित्य पुष्टिको पनि कुरा गर्नुभएको थियो। एकाएक किन यस्तो भयो भन्ने विषयमा अलिकति प्रश्न सबैमा उठिया छ। त्यसैमा अलिकति चाहिँ हिजो झल्ल सम्झाउनु भयो होला, चाहिँ झलनाथ कमरेडले आफै अध्यक्ष मण्डलको अध्यक्ष भएर अनि दशौं महाधिवेशनमा अनि औचित्य पुष्टि भएको कुरा चाहिँ विद्रोहको औचित्य पनि पुष्टि र हामीले यो चाहिँ पार्टी विभाजन गरेर ठिक गरेछौँ भनेर पनि भनेको कुरा पनि सम्झाउनु भयो होला माधव नेपालले। अनि त्यसपछि गएर चाहिँ यस्तो बोल्न नहुने थियो भनेर थोरै जवाफ पनि दिएको होला। तर मलाई के लाग्छ भनेदेखि अहिले पनि हाम्रो पार्टीभित्र जति बाहिर छताछुल्लो भएको छ नि, तपाईँहरूको मिडिया मार्फत अथवा फुट्दैन, हाम्रो पार्टी फुट्दैन, फुटाउनुहुन्न।
तपाईँको पार्टी फुट्दैन? फुट्दैन। वामदेव र झलनाथले फुटाउनुहुन्न।
यसमा चाहिँ तपाईँ लेखेर राख्नुहोस् हाम्रो।
तर बाहिर चर्चा के छ मैले सुनेको र त्यो बाहिर चर्चा भने तपाईँको पार्टी यदि विभाजन भएन भने या होला नहोला त्यो त गर्वको विषय भयो, तर ध्रुवीकरणको सवालमा माओवादीसँग एकता गर्ने परिस्थिति आयो भने झलनाथ खनाल र माधव नेपाल के अरे वामदेवजीहरू चाहिँ फुटाउने या अलग हुने र या नयाँ पार्टी बनाउने, नभए एमालेमा फर्किने सम्भावना।
अब यसमा के छ भने अब तपाईँलाई चाहिँ प्रश्न गरिदिउँ, माओवादीबाट प्रस्ताव हामीलाई पनि आएको छ, विप्लवलाई पनि आएको छ, सम्भवतः वैद्यसँग पनि केही छलफल भएको होला।
तपाईँहरूको माओवादीसँग एकता
अब हुन त अब माओवादी केन्द्रको चाहिँ जुन विभाजनपछि धन्य धन्य 13-14 टुक्रामा गयो भन्ने पनि आएको छ। प्रचण्ड कमरेडले सबैसँग कुरा गर्नुभएको छ। हामीले पनि हाम्रो दशौं महाधिवेशनबाट जसरी नेपालको कम्युनिस्ट आन्दोलनलाई अझै उचाइमा पुर्याउनको निम्ति सबैसँग छलफल गर्ने, त्यसको निम्ति चाहिँ होला, अब चाहिँ मोर्चाको रूपमा होला, कार्यगत एकता होला, सहकार्य होला अथवा एकता नै होला, यी सबै कुरा गर्ने भनेर हामीले चाहिँ भनेका छौँ। त्यस अन्तर्गत माधव कमरेडले पनि केही कुराहरू गर्नुभएको छ, त्यो एक ठाउँमा छ। अहिले अब तपाईँलाई तपाईँको प्रश्नको उत्तर मैले नेकपा माओवादी केन्द्रसँग तत्काल एकता हुने खालको अवस्था चाहिँ सिर्जना भइसकेको छैन। तर हामी हाम्रो चाहिँ दशौं महाधिवेशनको निर्णयअनुसार प्रस्ताव के अरे चाहिँ कार्यक्रम अगाडि बढाउने कुरोमा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी अगाडि बढाउने र कसरी अझै उचाइमा पुर्याउने भन्ने कुरा लागेका चाहिँ छौँ हामी। तर अहिले चाहिँ त्यो खालको एकताको कुराहरू अगाडि बढिसकेको छ।
किन एकता हुँदैन? एकता किन हुँदैन?
होइन, हुनसक्छ, तर त्यो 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 किन भन्दाखेरि चाहिँ होइन हुनसक्छ।
के कारणले हुँदैन? अहिले भने के तपाईँहरूलाई डर हो यदि एकता भयो भने हाम्रो साथीहरू चाहिँ यहाँ रहनुहुन्न, एमालेमा फर्किनुहुन्छ भन्ने डर हो कि माओवादीसँग सैद्धान्तिक मतभिन्नता छ कि माओवादीसँग?
अब मलाई त एउटै कुरा हो, मलाई त एउटै कुरा हो, म अहिले पनि कुनै पनि कम्युनिस्ट पार्टीको सदस्य कुनै पुँजीवादी पार्टीमा अथवा चाहिँ कम्युनिस्ट गैर कम्युनिस्ट पार्टीमा गयो भनेदेखि चिन्ता हुन्छ मलाई, किनकि नेपालको कम्युनिस्ट आन्दोलनको चाहिँ एउटा चाहिँ कार्यकर्ता घट्यो भन्ने फिल हुन्छ, त्यो व्यक्ति हुँ म। त्यस कारण चाहिँ हामी यताको उता गएर उताको उता गएर केही अर्थ गरेन है।
तपाईँ यो पार्टी भोलि यदि बाई the way मानिलिनुहोस् माधव नेपालले प्रचण्डसँग एकता गर्नुभयो भने तपाईँ प्रचण्डसँग जाने कि एमालेमा फर्किने?
होइन, मेरो व्यक्तिगत कुरा हुँदैन, सुन्नुहोस् न, मेरो व्यक्तिगत कुरा हुँदैन।
तपाईँ भन्नु न, तपाईँको बारेमा जान्न चाहेको। तपाईँ जहाँ माधव नेपाल जानुभयो त्यहीँ जाने कि तपाईँ एमालेमा जाने?
तर अहिलेसम्मको स्थिति भनेको हामी एकताको अलिकति चाहिँ त्यो सिँढी अगाडि बढेको अवस्थामा छैनौँ, हामी तलै छौँ, एक दुईवटा सिँढी पनि उक्लिया छैनौँ हामी।
तर माओवादी नेता नारायण काजीले चाहिँ तीव्रता बढाइसक्नु भएको छ, उहाँले भेटघाट बढाइसक्नु भयो।
तल तल चाहिँ हो बढाउनु, तल तल भुइँमा बसेर ग्राउन्डमा बसेर छलफल चाहिँ गरेका छौँ। त्यहाँ माथि पुग्नको निम्ति सिँढी चढ्नुपर्छ, कति सिँढी छ थाहा छैन, सिँढी चढ्नुपर्छ। त्यो सिँढी हामी एक खुड्किलो पनि अहिलेसम्म चढेका छैनौँ। छलफल कहाँ गरेका छौँ? तल भुइँमा ग्राउन्डमा बसेर गरेका छौँ। त्यो एकैचोटि चाहिँ हामी एकै दिन पनि चढ्न सक्छौँ सिँढी, त्यो सिँढीमा हामी चढ्दै नचढ्न पनि सक्छौँ। त्यस कारण चाहिँ अहिले चाहिँ त्यो खालको अवस्था आइसकेको छैन।
अहिले तपाईँहरूको पार्टीभित्रको चाहिँ गुटबन्दीमा जस्तो अहिले तपाईँहरूको पदाधिकारीमा पनि ग्रुपिजम भएको देखिन्छ दुई कितामा। तपाईँ त माधव नेपालकै क्याम्पमा हुनुहुन्छ देखियो, त्यो लिस्ट हेर्दा मैले देखेँ।
होइन, लिस्ट होइन, त्यो सबै फेक लिस्ट छ।
अब तपाईँको त्यहाँ उपाध्यक्ष कसरी फेक हुन्छ भने
एउटा कुरा मान्नुहोस् है, त्यो लिस्ट चाहिँ फेक छ। जुन मान्छेले त्यो कुरा त्यहाँ चाहिँ स्वीकार नै गर्ने त्यही मान्छेको नाम लेखिया छ, जो त्यही मान्छेको फोटो राखिया छ, जसले प्रतिवाद पनि गर्नुभयो, खण्डन पनि गर्नुभयो मिडिया मार्फत।
मिडियामा आयो दुई खेम मोर्चाबन्दी गुटबन्दी।
त्यो बेकार कुरा। अहिले त्यो किताब छुट्टिएको छैन। अहिलेसम्म नेकपा एकीकृत समाजवादी माधव नेपालकै नेतृत्वमा अगाडि बढ्नुपर्छ भनेर सचिवालयको बैठकमा हामीले त प्रत्यक्ष त्यहीँ देखाएको छौँ। सबै कुरा नखोलौँ।
यो अपमान सहेर झलनाथ खनाल बस्नु होला पार्टीमा?
अब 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 यस्तो छ, गइहाल भनेर त्यसरी चाहिँ एकदम कडा रूपमा र चाहिँ त्यो उसमा ल्याएको छैन है।
पार्टीबाट निस्के गइहाल भन्ने जुन अपमान छ हैन, राजीनामा देऊ तिमी यो पार्टीमा नबस भनेर भन्नुभयो नि त
होइन, इच्छा नभएदेखि नबस्न पाइन्छ भन्ने कुरो अब सबैलाई भनेको छ।
हो।
तर तपाईँले त्यो सबै कन्टेन्ट सुन्नुभयो भनेदेखि बाहिर मिडियामा आएको र अनि त्यो चाहिँ उहाँले बोल्दाखेरिका शब्द र बोल्दाखेरिको चाहिँ त्यो एउटा भन्छ नि वातावरण, त्यो वातावरण पनि हेर्नुहोस्, उहाँको चाहिँ अब अलिकति चाहिँ त्यो हावभाव पनि हेर्नुहोस्, त्यसले चाहिँ त्यस्तो कडा गरी बोलेको देखाएको छैन। तर के छ भन्दाखेरि चाहिँ असहमति चाहिँ नजनाउनुहोस्, असहमति जनाउनु त छोड्नुपर्छ पार्टी भन्ने कुरो चाहिँ भएको छ। त्यस कारण चाहिँ अब म यो अहिले टेलिभिजन मार्फत मैले एउटा कुरा सुन्नु अलिकति,
तर झलनाथजी जहिले पनि संस्थापनलाई नमान्ने है, जहिले पनि उहाँको, फेरि मैले यो आलोचना गर्न खोजेको होइन, विगतदेखि हेर्दाखेरि नै उहाँ तपाईँले पनि भन्नुभयो उहाँ संस्थापनलाई एक्सेप्ट नै नगर्ने मान्छे, उहाँ फरक मत राख्ने।
अब पहिलेदेखि नै 49 सालको पाँचौँमा पनि त्यही देखिया छ, छैटौँ भयो चाहिँ नेपालगञ्जमा, त्यति बेला चाहिँ अब उहाँ नगिचाए पनि जबजको विपक्षमा उभिनुभयो, हुन त त्यति बेला पार्टी पनि विभाजन भयो। सातौँमा हामी जनकपुरमा थियौँ, त्यति बेला पनि अब जबजलाई हामीले मार्गदर्शक सिद्धान्तको रूपमा स्वीकार्नुपर्छ भनेर ल्याएको, त्यसमा उहाँको सहमति र आठौँमा छ है फेरि उहाँ आफू अध्यक्ष बन्ने बेलामा उहाँले यसलाई मार्गदर्शक सिद्धान्त है अब चाहिँ अब बनाउनु त अब चाहिँ हलले बनायो, यो त हलले बनाउने हो है।
त्यो पनि अध्यक्ष फेरि माधव नेपालले नै बनाइदिनु भएको ग्रुपिजम होइन, उहाँले समर्थन गर्नुभयो नि, बनाउनुमा उहाँको योगदान छ भन्न खोजे।
त्यो चाहिँ त्यस कारण चाहिँ अब जबजको चाहिँ कार्यक्रम स्वीकारेको पनि देखिन्छ एक ठाउँमा, तर मनबाट जहिले पनि हामी के गयौँ भन्दाखेरि चाहिँ जनताको बहुदलीय जनवादलाई नस्वीकार्ने हो भनेदेखि नेपालको कम्युनिस्ट आन्दोलन आज चाहिँ 80को दशक यता जुन धक्का खाइरहेको संसारमा रक्षात्मक अवस्थामा छ कम्युनिस्ट आन्दोलन, त्यसलाई बचाउनुको निम्ति जनताको बहुदलीय जनवाद हाम्रो चाहिँ अपरिहार्य भन्ने कुरोमा पुग्यौँ।
अब तपाईँहरू एउटा दोबाटोमा हुनुहुन्छ हेर्नुहोस्, पार्टी यत्तिकै जान्छ कि नयाँ सिराबाट जान्छ? पार्टी एकताको दुईवटा खेमा छ, एमाले जाने कि माओवादी जाने भन्ने छ, स्वयं जाने पनि कुरा होला। अब त एक्लै एक्लै चुनाव लड्ने विषय पनि बाहिर चर्चामा छ। नेकपा एकीकृत समाजवादी पार्टी के 84सम्म सिँगै रहन्छ कि रहन्न, यो के होला, यसको भविष्यको बारेमा मभन्दा बढी चिन्ता तपाईँहरूलाई होला। के लाग्छ तपाईँलाई एकीकृत समाजवादी पार्टीको भविष्य के देखिरहनु भएको छ?
अब अहिलेसम्म देख्दाखेरि अरू राजनीतिक पार्टीलाई पनि तुलना गरेका छौँ अथवा चाहिँ वामपन्थीहरूलाई तुलना गरेका छौँ, चाहे जनमोर्चाको कुरा होस् चाहे नेकपा माओवादी केन्द्रमै अब जुन खालको आलोचना गर भन्नेसम्मको तहसम्म पुग्न पर्ने देखियो। अब यतापट्टि नेकपा एमालेमा पनि कोहीले आउनको निम्ति पनि छेकबार लगाउने कुरा, भित्रका साथीहरूलाई पनि तिमीहरू यो ढङ्गले बोल्नु भनेदेखि यही हलबाट तपाईँहरू चाहिँ पार्टीको चाहिँ सदस्यता त्यागेर निस्काउनुपर्छ भन्ने पनि सुनियो। त्यसले पनि एक खालको विद्रोह त्यहाँ जन्मिएको छ। यी सबै हेर्दाखेरि हामी पनि कमजोर छैनौँ। अहिले अलिअलि उठ्ने कुरा सबै पार्टीमा उठेको छ, हाम्रोमा पनि झलनाथ खनालले केही केही उठाउनु भयो, उठेको मात्रै, तर भित्री रूपमा चाहिँ हामी जे छौँ नि हामी त्यस्तो विचलित अवस्थामा छैनौँ है।
होइन, यत्रो विवाद भइसकेपछि एउटा मेडिटेटरको रूपमा भनौँ न, वामदेवजीले मिलाउनुको साटो उहाँ डल्लु किन जानुभयो?
होइन, वामदेवले होइन होइन होला छलफलको होइन,
उहाँले त दुई नेतालाई राख्न सक्नुहुँदैन, पार्टी कार्यालयमा आउनुहोस् या उहाँले दुवै नेतालाई राख्न सक्ने ल्याकत, उहाँ त मध्यमार्गी नेता पनि हुनुहुन्थ्यो, उहाँले मिलाउन सक्नुहुन्थ्यो।
होइन मध्यमार्गी नेता पनि होइन, होइन मिलान।
तर उहाँ गएर के गर्नुभयो, झलनाथ खनाललाई उचाल्नुभयो कि झलनाथ खनालको कान भर्नुभयो कि झलनाथ खनाल र चाहिँ वामदेवको निकटता बहुत हो।
अब एउटा कुरा मलाई केही विश्वास छैन भने उचाल्नको निम्ति र कान भर्नु निम्ति गएको होइन। उहाँ भर्खर पार्टीमा आउनु भएको छ, यो पार्टीलाई कमजोर पारेर चाहिँ आफ्नो पनि हैसियत के हुन्छ भन्ने कुरो पनि बुझ्नु भएको छ। त्यो मलाई लाग्दैन वामदेव गौतमको। उहाँ चाहिँ पार्टी एकताको निम्ति आन्दोलन कसरी बचाउने र मुलुकमा कम्युनिस्ट आन्दोलन कसरी चुस्त दुस्त बनाउने र चाहिँ शिखर पुर्याउने भन्ने सोचकै साथ नै गएको जस्तो मलाई लाग्छ अहिलेको हकमा। त्यस कारण चाहिँ जाने कुरा त जानुभएको छ, अरू नेता पनि पुग्नु भएको छ। अहिलेसम्म केही महिना यता म गएको छैन, नभएदेखि म पनि गइरहन्छु, अरू नेता कहाँ पनि पुग्छु म।
तपाईँले मिलाउन सक्नुहुन्न दुवै नेतालाई, झलनाथ र माधव नेपाल?
अब अहिले चाहिँ होइन यस्तो छ, मिलाउन नसकिने कुरा पनि छैन र धेरै मिलाउन पर्ने र बेसरी ठुलै खालको खाडल परेको
विगतमा तपाईँ नै होइन, झलनाथ के अरे माधव नेपाल र केपी ओली शर्मालाई पटक पटक मिलाउनु लाग्नु भएन, तपाईँ पार्टी नफुटाउँ भन्नु लाग्नु भयो।
हो, अन्तिम धेरै लागेको हो, लाग्यो हो, पार्टी विभाजन नगरौँ भनेको हो मैले चाहिँ।
यसपटक तपाईँको पार्टीभित्र विवाद छ, तपाईँ झलनाथ खनाल र माधव नेपाललाई सँगै राख्न सक्नुहुन्न?
सकिन्छ, त्यो चाहिँ सकिने पनि छ, त्यो खालको अवस्था त सिर्जना भइसक्यो। तर अब मलाई लाग्छ चाहिँ हाम्रो सचिवालयको बैठकपछि धेरै कुरा समय लिएर आउँछ भन्ने विश्वास मलाई छ हाम्रो पार्टीभित्रको। त्यस कारण त अब हामीले धेरै छलफल
यदि झलनाथ खनालले पार्टी फुटाउनु भयो भने आश्चर्य मान्दा हुन्छ कि हुँदैन?
अब मलाई विश्वास छैन पार्टी फुटाउनुहुन्छ भन्ने कुरो मलाई लाग्दैन,
उहाँको डिजाइन के पो छ अहिले, उहाँको प्लान के पो छ?
किनखेरि उहाँलाई प्रस्ताव गर्न गएको पनि हामीले बाहिर चर्चा सुनेका छौँ, अध्यक्ष बन्दे भनेको पनि सुनेका छौँ, तर उहाँले स्वीकार्नु भएको छैन, हुँदैन।
हो,
हामीले चाहिँ पार्टी हिजो विभाजन गऱ्यौँ, अब आज यहाँसम्म आइपुगेको छ, फेरि अर्को पार्टी खोल्ने कुरा यो चाहिँ आवश्यक छैन भनेको सुनेको छु है मैले सुनेको कुरा हो यो, म गलत पनि हुनसक्छु। तर अब अहिले झलनाथ खनालले अर्को पार्टी गठन गर्ने गरी अगाडि बढेको जस्तो मलाई लाग्दैन, एक नम्बर। दोस्रो कुरो चाहिँ अब हामी पार्टीभित्रको जस्तो चाहिँ अलिकति जुन बाहिर चर्चा छ नि, धेरै डिजास्टर एकदम विस्फोट भइसक्यो कि भन्ने खालको छ नि, भित्र त्यस्तो विस्फोट भएको अवस्था छैन। तेस्रो कुरो हामी सचिवालयको बैठकमा बसिसकेपछि धेरै कुराहरू अरू पनि छन् उहाँका प्रस्तावहरू, ती प्रस्तावहरूको बारेमा पनि छलफल गरेर टुङ्गोमा पुग्ने अवस्थामा छौँ। त्यस कारण चाहिँ यसमा अब हामीले यो विषयलाई धेरै छलफल गर्नु पर्ने मैले ठान्दिनँ।
अब यो सरकारको बारेमा अलिअलि चर्चा गरौँ। शान्ति सुरक्षा अत्यन्तै कमजोर भएको अहिले महसुस भएको छ। तपाईँले हेर्नुभयो, कैलाली कारागारमा एकजना कैदीको मृत्यु भयो, कैदीहरू नै एक अर्कामा चाहिँ ग्याङ फाइट गरेका छन्, त्यहाँ नाइके भाइ नाइके चौकीदार बन्ने ठुलो आर्थिक चलखेलको विषय छ, त्यहाँको सिडिओको लापरवाही देखिन्छ, सुरक्षामा व्यवस्थापन चुस्त दुरुस्त हुन सकेन, त्यहाँको एसपीले काम गर्न सकेन राणाजीले भन्ने छ, सिडिओ हमालजीको विषय छ, जेलरका विषय छन्, विविध विषयहरू आए। अहिलेको गृह प्रशासन र यो सरकारले शान्ति सुरक्षा अमन चयन जनताले के महसुस गर्न सके या सकेनन्?
अब यस्तो छ हेर्नुहोस्, यसमा अब धेरै आलोचक देखियो भन्ने मात्रै होला, तर समर्थन गर्ने ठिक ढङ्गले सरकार अगाडि बढ्यो भन्ने चाहिँ ठाउँ चाहिँ हामीले पाएको छैनौँ। धेरै दुःखदायी कुरा हो यो। र म भन्छु यो नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार यस्तो यो देशमा अलौकिक हो, बिरलै बन्छ यस्तो खालको चाहिँ शक्तिशाली सरकार।
ओ
हामीले 46-47को जनआन्दोलनमा पनि काङ्ग्रेस कम्युनिस्ट मिलेर यो देशमा बहुदलीय व्यवस्था ल्याएको थियौँ। 62-63मा पनि हामी काङ्ग्रेस कम्युनिस्ट मिलेर यो देशमा गणतन्त्र ल्याएको थियौँ, देशको चाहिँ व्यवस्था पनि परिवर्तन गरेका थियौँ। 240 वर्षको राज संस्थालाई समाप्त गरेका थियौँ। कसले? काङ्ग्रेस र कम्युनिस्टले। अहिले सरकार बनेपछि म एउटा के आशमा थिएँ भने अब दुईटा देशका ठुला पार्टीहरू सरकारमा गए, अब यो देशको साँच्चै परिवर्तन, साँच्चै मुलुकको समृद्धि र अग्रगमनको निम्ति सुशासन कायम गर्दै यो देशलाई विकसित मुलुकमा लैजानको निम्ति कोसिस हुन्छ, योजना बन्छ भन्ने थियो, तर त्यो पाइएको छैन। अब यो शान्ति सुरक्षा कुरा, अब जेलको घटनाहरूलाई त अब 2057 सालमा पनि नेपालगञ्जमा यस्तै झडप भएर मरेको चाहिँ म आफै त्यसको चाहिँ निरीक्षण गर्न मानवाधिकार समितिको सभापतिको हैसियतले पार्लियामेन्टबाट गएको थिएँ। घटना त हुन्छन् यस्ताहरू। तर एउटा कुरा के छ भने जेलभित्र म 36 सालमा जेल परेको व्यक्ति हो। 36 सालको आन्दोलनको बेलामा, त्यो बेलामा जेलमा गएर मैले अध्ययन गरेको हुँ, सेन्ट्रल जेलमा थिएँ। आन्तरिक रूपमा शोषण त धेरै छ त्यहाँ, त्यो खालको पैसाका चलखेल हुने, नाइके भाइ नाइकेदेखि लिएर सामान खरिद्दाखेरिदेखि लिएर कतिपयलाई चाहिँ त्यहाँ त्यो खालको चाहिँ अलि सुविधा कतिलाई नदिए हो आउँछ सबै कुरा त्यो चाहिँ हुन्छ।
त्यहाँ लुगा फाटो आउँदो रहेछ, भत्ता आउँदो रहेछ।
अब त्यही कारणले भयो होला मलाई चाहिँ अब त्यो मेटियो कि भन्ने थियो मलाई,
त्यहाँ खास गरी कैदीहरूको सरुवाको विषयबाट विवाद सुरु भएको रे। अहिले चाहिँ त्यहाँ कैदीबन्दी बनाउने सवालमा प्रशासन देखेन, यो सूचना त पहिले नै गएको अरे नि त, उहाँहरूका उहाँ हस्ताक्षर दिएर यस्तो यस्तो भएको छ, शान्ति सुरक्षा गरी पाउँ।
हो त्यो चाहिँ भयो होला। अब यसलाई चाहिँ होइन, अब यी सबै अब मैले
तर सिडिओले किन गर्नु भएन, एसपीले किन गर्नु भएन त? या गृहमन्त्रीलाई थाहा थियो कि थिएन?
पनि हो यसमा चाहिँ के भने मैले पनि बाहिर सुनेको थिएँ त्यो कुरो।
यो रिपोर्टिङ भएन होला गृहमन्त्रीलाई?
अब यो सामान्य कुरा हो, यस्तो भइरहन्छ। मलाई त के थियो भनेदेखि चाहिँ पहिलाको जस्तो अवस्था छैन। हिजो त्यहाँ चाहिँ चामल दिँदाखेरि पनि सिधा दिँदाखेरि पनि चाहिँ एकदम क्वालिटी घटाएको क्वालिटी बढाएको आउँछ। अहिले त्यो चाहिँ मेटेर रकमको रूपमा चाहिँ दिने गरिएको छ। यी सबै कुराहरूले यो छैन कि भन्ने थियो, त्यो अहिलेको घटनाले चाहिँ रहेछ बाँकी अझै भन्नेको त लागेको छ। त एउटा कुरा चाहिँ तपाईँले भनेको कुरा चाहिँ जब त्यहाँबाट हस्ताक्षर सङ्कलन भयो, अरू खालका पनि मागहरू राखियो, सिडिओ कार्यालयमा त्यो किन खोजिएन र त्यो झडपको अवस्था किन गराइयो, हो त्यो चाहिँ खोजेको विषय हो। त्यो मात्रै होइन, अहिलेको सरकारलाई एउटा कुरा छुट छैन। हेर्नुहोस् चाहिँ यो मुलुकमा अब काम नगर्ने, शान्ति सुरक्षाको कुरा, मुलुकको समृद्धिको कुरा, मुलुकमा आर्थिक क्रान्तिको कुरा, मुलुकलाई एउटा लयमा लैजाने कुरा, एउटा विकसित मुलुक मात्रै होइन संसारको विकसित मुलुकको दाँजोमा पुर्याउने कुरा नगर्ने छुट यो सरकारलाई छैन। हेर्नुहोस्, तर अहिले के देखिन्छ भन्दाखेरि हो हामीले चाहिँ अहिले पनि भने हामीले धेरै हाम्रो क्रान्ति सम्पन्न गरिसकेका छौँ। अबको बाँकी क्रान्ति भनेको आर्थिक क्रान्ति हो है।
एउटा सामान्य शान्ति सुरक्षा हुन सक्दैन, चार दिवालभित्र बस्यो कैदी सुरक्षित छैन, यो आम नागरिक खुल्लैमा हिँड्न सक्छ यो देशमा?
अब म भन्दैछु हो यही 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 कुरा, अब यही कुरा म जोड्दैछु है, यही कुरा जोड्दैछु।
तपाईँ पत्याउनुहुन्छ?
हुन त अब जेलको घटनाले सबै त्यसैभित्र चाहिँ एउटै फ्रेममा त राख्न सकिन्न, तर पनि के छ भने सरकारबाट जति काम गर्नुपर्ने थियो
ए बाबा, तपाईँले हेर्नु भएन काठमाडौँमा गुन्डाहरूले कसरी दिनदहाडै तपाईँको सडक अवरुद्ध गरेर पार्टी मनाए, प्रहरी हेरेको हेरै थियो।
गरेको छ, हो यी सबै छ। त्यस कारण अब यसमा मेरो पनि त्यही कुरा तपाईँ भनेको कुरासँग
भनेको यो अहिले गृहमन्त्री रमेश लेखक त एउटा परिपक्व नेता हो, कानुनको विज्ञ व्यक्तित्व हो, तर उहाँको क्षमता मैले देखिनँ।
नेता हो हो होइन, मैले अब चाहिँ मेरो पनि व्यक्ति रूपमा चाहिँ धेरै निकट हामी कानुन व्यवसाय हुँदाखेरि सँगै पनि थियौँ।
हेर्नुहोस्, यो भनिरहँदा आलोचना होला,
अब चाहिँ उहाँ चाहिँ कञ्चनपुर थियो, म चाहिँ पाल्पा हुन्थेँ अथवा काठमाडौँ हुन्थेँ। कानुन व्यवसाय हुँदादेखिकै साथी हो, राम्रै। अब चाहिँ हामीले बुझेअनुसार चाहिँ अब होइन, अब यी घटनाक्रमहरूले चाहिँ सफल भन्न, यो घटनाक्रमहरूले चाहिँ उहाँलाई सफल भएको, अब अरू पनि खालका चाहिँ जोडिया छन् धेरै विषयहरू है।
गृहमन्त्री सफल हो त रमेश लेखक? के लाग्छ? एक वर्ष त पुग्यो नि उहाँको पनि। तिनकुनेमा त्यत्रो घटना भयो, उहाँले सुरक्षा सुइको पाउनु भएन, भिजिट भिसा आयो, उहाँमाथि आरोप लाग्यो, कति धेरै भयो नि त अब।
त्यस कारण चाहिँ अब के छ भने आरोप लाग्यो होइन। अब यी सबै कुराले त्यसैको मूल्याङ्कन हो। मैले त्यही भएर म दुःखी किन छु, यत्रो एउटा अलौकिक सरकार साँच्चै यो देशमा हामीले पाएको चाहिँ शक्तिशाली सरकारले पनि यति काम गर्न सकेन भन्ने चिन्ता चाहिँ छ।
अनि
यसले के गरेको छ, हाम्रो पुराना राजनीतिक पार्टीलाई चाहिँ अत्यन्तै आलोचित गराएको छ र पुराना राजनीतिक पार्टी मान्छेको वितृष्णा जागेको छ। त्यो मात्रै होइन, जनता अहिले निराश देखिएका छ। व्यवस्था कुरा गर्नुभयो भने गणतन्त्र यतिको उत्कृष्ट व्यवस्था संसारमा अरू कुनै व्यवस्था हुनै सक्दैन गणतन्त्र बराबरको, र गणतन्त्रको विकल्प गणतन्त्र नै हो फेरि। तर पात्रहरूले चाहिँ जुन खालको काम नगर्दाखेरि यसले कतै व्यवस्थामा पनि
कङ्ग्रेस एमाले जस्तो दुई ठुला दलको सरकारले पनि अनुभूति भएन भने अब कसैले गर्ला र?
होइन गर्न त सक्छ। हेर्नुहोस्, इच्छा शक्तिको कुरा हो, सङ्कल्पको कुरा हो।
गर्छ? खै मलाई लाग्दैन,
यदि गर्न चाहने हो भने यो देशमा सुन्नुहोस् एउटा कुरा, यो देशमा हामी यो मुलुकलाई समृद्ध बनाउने कुरामा हामी
बहुमत कसैको आउँदैन। यो कुरा त तपाईँ कानुनको विज्ञ व्यक्तित्व, बहुमत आउँछ अहिलेको संविधानले?
हेर्नुहोस्, बहुमत नआए पनि तपाईँ जापानमा 45 दिनमा धेरै पटक त्यहाँको प्रधानमन्त्री फेरिएका छन्। त्यहाँको चाहिँ विकास, त्यहाँको चाहिँ अग्रगमन, त्यहाँको चाहिँ समृद्धिको निम्ति कहीँ बाटो छेकिएको छैन। भारतमा हेर्नुहोस्, सुन्नुहोस्, भारतमा हेर्नुहोस्, अहिले पनि भारतमा हेर्नुहोस्, आयो त आएन त, 240 273 चाहियो।
कर्मचारीले नेताहरूको नाडी छामेर चाहिँ आफ्नो कदम चाल्छन्,
अनि अहिले पनि त त्यहाँ चाहिँ कोलिसन गभर्मेन्ट हो त, तर गएको छ त अगाडि, आफ्नो स्पिड त लिएकै छ त। तपाईँ चाहे त्यो अमेरिका युरोपियन मुलुकमा हेर्नुहोस्, चाहे त्यो चाहिँ हामी एसियन मुलुकमा हेरौँ, यस्ता घटना त भएको छ।
तर नेपालको राजनीतिमा त प्रभाव हुन्छ,
तर इच्छा सुन्नुहोस्, जुन मान्छे प्रधानमन्त्री बन्छ त्यो मान्छेको इच्छा शक्तिको कुरा हो, उसको सङ्कल्प, मैले यो कुरा गरेर छोड्छु भने सङ्कल्प कुरा हो।
यहाँ त देख्दै देख्दैन भयो।
यो देशमा देश विकास गर्नको त कुनै कमी छैन। हुन त संसारमा सबै आफ्नै स्रोतबाट गफ होइन, हो हो यही हो, यही भयो, यही हो गफ काम गर्न।
यो गफ धेरै भयो क्या पाण्डे सर, योभन्दा बढी पनि गफ धेरै भयो, काम गर्न सकेनन्। अब अहिले मान्छेहरूले भन्न थाले अब रवि आऊ देश बचाऊ, रविलाई फसाइदिनु भयो, रविलाई राजनीतिक प्रतिशोध भयो भन्नुहुन्छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ। रवि लामिछानेको पक्षमा 33-34 लाख हस्ताक्षर भएछ, अहिले उहाँले अपिल गर्नुभएको छ, उहाँका पक्षमा मान्छे डाक्टर बाबुराम भट्टराई पुग्नुभयो, उहाँलाई त पञ्चायती शैलीमा राखेको छ भन्ने विविध विषय आयो। के यो सरकारले रवि लामिछानेमाथि प्रतिशोध साधेको महसुस हुन्छ तपाईँलाई?
अब यस्तो हेर्नुहोस् चाहिँ,
के लाग्छ तपाईँको विचार मात्र जान्न चाहेको सर मैले।
अब एउटा कुरा के छ भने हामीले संविधानमा व्यवस्था गरे अनुसार अदालतको विषयमा हामी कहीँ बोल्न पाउँदैनौँ।
संसदमा पनि कुरा उठाउन पाइँदैन। सबभन्दा सर्वोच्च निकाय भनेको चाहिँ संसद हो।
हस्ताक्षर गरेर हिँडिरहेको छन्।
सुन्नु त्यहाँ हो, त्यहाँ पनि अब हामी बोल्न पाउँदैनौँ। त्यस कारण चाहिँ मैले अहिले चाहिँ अदालतको विषयमा धेरै कुरा बोल्न चाहन्न र म एउटा कानुनको विद्यार्थी हैसियतले पनि मैले बोल्न मिल्दैन। तर के देखिन्छ भन्दाखेरि चाहिँ कतिपय कुराहरूमा अब उजुरी र अदालतको त्यसको चाहिँ आफ्नो प्रक्रिया, प्रशासनिक प्रक्रिया, अदालती प्रक्रियाबाट जे गतिविधि भएको छ त्यसमा त धेरै बोल्न चाहन्न म। तर एउटा कुरामा म चाहिँ फेरि क्लियर छु। अब यो देश बनाउनको निम्ति नयाँ पार्टी जन्मेका अनि त्यसपछि कुनै आधार नभएका, सैद्धान्तिक रूपमा चाहिँ यो देश ठाउँमा पुगेर टुङ्गोमा पुग्ने भन्ने नभएका पार्टीबाट देश चाहिँ बन्दैन है, यो कुरो मान्नुहोस्। किन अमेरिका हेर्नुभयो भनेदेखि अमेरिकामा पनि 72-73वटा पार्टी छन्, तर कि त्यहाँ जनताले डेमोक्रेट रोज्छन् कि चाहिँ रिपब्लिकन रोज्छन्। किन ती पुरानो पार्टीसँग सब बेस छ, उनीहरूसँग एउटा सोच छ र चाहिँ मुलुक निर्माण गर्ने यी सबै काममा सिद्धान्त।
तर यहाँ त मान्छेहरूले भन्न थाले पुराना दलबाट देश बनेन, अब त नयाँ चाहियो, पुरानाबाट हुँदैन।
अब एउटा भाष्य चाहिँ मैले सबै त भन्दिनँ, एउटा भाष्य के छ भन्दाखेरि यो देशमा बहुदलीय व्यवस्था आएर गणतन्त्र आएर काम नभएको होइन, तर हुनुपर्ने जति काम भएन, आवश्यक काम पुरा गर्ने काम भएन।
हो,
खास गरेर मुलुकको समृद्धि र मुलुकको अग्रगमनको निम्ति सुशासन कायम गर्दै है भएन।
तपाईँ आफै भनिरहनु भएको छ काम भएन, भनेअनुसार भएन।
त्यस कारण चाहिँ त्यो चाहिँ आलोचना हो होइन भन्न खोजेको।
यसको मतलब मान्छेले के भन्न थाले भने 84मा पुराना दललाई मान्छेले या जनताले मत दिन्छ?
केही पनि सुन्नुहोस् है, अब मेरो विचारमा है अहिले जे खालको परिस्थिति त्यसमा चाहिँ नयाँ रूप आउँछ, समय लिन्छ भन्ने लाग्छ। अब यिनै दुईवटा पुरा अथवा हामी केही पुराना पार्टीहरूबाटै फेरि पनि देश सञ्चालन गर्ने खालको अवस्था सिर्जना हुन्छ। अब म दिन्छ र दिन्न भन्ने कुरोमा चाहिँ मलाई लाग्छ अहिलेसम्म पनि धेरै मूल्याङ्कन गर्ने, यो देशमा गणतन्त्र र बहुदलीय व्यवस्था आएपछि चेतनामा पनि ठुलो विकास भएको छ, त्यो पनि एउटा विकासको कडी हो। सामाजिक सञ्जालदेखि लिएर हाम्रो चाहिँ कनेक्टिभिटीमा सडक सञ्जालदेखि लिएर अरू भौतिक पूर्वाधार पनि तयार भएको छ र त्यसको सँग ठुलो भनेको चाहिँ चेतना हो। त्यस कारण चाहिँ आउने
के पुराना दललाई डर छैन नयाँबाट?
अब अहिले एक लाइनमा भन्दाखेरि अहिलेसम्म डर छैन, अब अझ भविष्य थाहा छैन।
भविष्य थाहा छैन। यो सर अन्त्यमा म तपाईँसँग जान्न चाहन्छु, कुलिङ अफ पिरियडमा चाहिँ छेडखानीको विषय आयो, छलछामको विषय आयो, त्यो संसदीय छानबिन समितिले पनि सुनपानी छर्क्यो होइन त?
अब सुनपानी छर्केको भन्दाखेरि दोषी दुईटालाई छनौट गरेको छ, राजीनामा आएन।
खै त रामहरि खतिवडाको त राजीनामा आएन त।
त्यो राजीनामा दिनु नदिनु त्यो एउटा पार्ट हो, तर उसले चाहिँ तर दोषीमा चाहिँ दुइटैको कमजोरी, सचिवलाई र सभापतिलाई कमजोर भनेर
को त दोषी को त? खै को कसैको नाम सुन्नुभयो तपाईँले? नामै आएन कसैको पनि, नामै छैन रे उहाँहरूको। उहाँहरूले किन राजीनामा दिने? नामै छैन हाम्रो, को हो को हो?
त्यसो भनेको छ अरे। अब मैले त प्रतिवेदन सबै हेरेको त छैन।
उहाँले भन्नुभयो रामहरि खतिवडा मेरो नाम कोट गरेको छैन, मैले मतलब छैन, को हो को हो थाहा छैन।
अहिले चाहिँ अब मलाई चाहिँ के चिन्ता के छ भन्दाखेरि चाहिँ हाम्रो ब्युरोक्रेसीको कामको तरिका है, मुलुकको र जनताको अब स्थायी सरकार बनेको ब्युरोक्रेसी हो, कर्मचारी तन्त्र हो। त्यो कर्मचारी तन्त्रले पनि मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको ध्यान दिएको मैले त पाएको छैन। छन् केही कर्मचारी नभएको होइन, नेताहरू पनि छन्, तर चाहिँ एउटा त्यो खालको चाहिँ बाटो लिने खालको बन्न सकेका छैन। त्यही भएर चाहिँ मैले धेरै चाहिँ सोचेको छैन। मलाई त्यो जुन दिन चाहिँ कुलिङ पिरियड हटाएको त्यहाँ जालझेल गरेको सुने बित्तिकै मलाई के शङ्का थियो भने यस्तो म संविधान सभाको सदस्य हुँदाखेरि हामीले संविधान लेख्ने बेलामा एउटा ड्राफ्ट गरेर पठाउँथेँ, म ड्राफ्ट कमिटीको सदस्य हो संविधान सभाको, तर लेखेर टाइप गर्न पठाउँथेँ, आउँदाखेरि अर्को टाइप आउँथ्यो। यो भोगेको मान्छे हो म। त्यही भएर हामीले म कृष्णभक्त पोखरेल, हाम्रो चाहिँ अहिलेको गृहमन्त्री रमेश लेखक लगायतको हामी टिम राति 3 बजेसम्म टाइप गर्ने ठाउँमा बसेर हामीले चाहिँ ड्राफ्ट गरेको चाहिँ संविधान हामीले छापेका हौँ। यो अनुभव मलाई छ। यस्तो काम हुन्छ यो देशमा कर्मचारी तन्त्रबाट नै।
यो कुलिङ अफ पिरियडमा छेडखानी कसको निर्देशनमा भयो लाग्छ तपाईँलाई?
अब यसमा त अब मैले त यहाँबाट अब मलाई लाग्दैन चाहिँ है।
रामहरि खतिवडाले मात्रै गर्नुभयो, कर्मचारी या सचिवले मात्रै, मुख्य सचिव या स्वयं प्रधानमन्त्रीको पनि यसमा सिग्नल छ त?
अब यसमा चाहिँ अब कसरी गयो
किनभने एमाले त संशोधन हाल्यो नि राष्ट्रिय सभामा, तपाईँले हेर्नुभयो नि।
हालेँ, अब त्यो हाल्ने अब त्यसले चाहिँ मान्छेलाई अनेक खालका शङ्का उब्जायो होइन।
यसमा के लाग्छ भने कसले गर्यो होला त यो?
राजनीतिक पार्टी पनि यसमा चाहिँ कतै चाहिँ छद्मवेशी रूपमा चाहिँ रहेछ कि भन्ने खालको त परिया छ। तर मलाई के लाग्छ भने यसमा अहिले खास गरी ब्युरोक्रेसीको पनि ठुलो चलखेल रह्यो र सँगसँगै चाहिँ राजनीतिक नेताहरूले चाहिँ ब्युरोक्रेसीलाई क्रस गर्न सक्नु भएन।
त्यसले गर्दाखेरि
त्यसमा संसद छानबिन समितिले पनि केही कुरा दिएन होइन?
होइन दियो, आफ्नो आफ्नो रिपोर्ट दियो होइन।
के दियो त? खै त के दियो भने के भयो? कसलाई कारवाही भयो?
अब हामीले सुन्दाखेरि चाहिँ सभा सुन्नुहोस्, हामीले सुन्दाखेरि चाहिँ अब त्यसमा छानबिन समितिले
न भिजिट भिसामा कसैलाई कारवाही भयो सर, न यो छलछाम यो त्यो छानबिन समितिले ल्याएको एउटै मात्र के भयो भने रवि लामिछानेको लागि चाहिँ ल्याएको देखियो, यी अरूमा त नामै पनि आउँदैन भने न भिजिट भिसाको सुन्नमा आएको छ मैले अहिलेसम्म।
अब यस
यो कुलिङ अफ पिरियडमा पनि को सभापति हो खै, नाम कोही छैन, को हो को
तपाईँले चाहिँ रवि लामिछानेको केसमा नाम देख्नु भएको छ? मैले पढाएको छु त्यो प्रतिवेदन है।
होइन, उहाँ त नामै लेखेको छ जीबी राई, छवि, तपाईँको रवि लामिछाने, कुमार रम्तेलहरूलाई कानुन बमोजिम कारवाही गर्नु भनेर।
तर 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 त्यसमा कानुन बमोजिम कारवाही गर्नु भने पनि योमा यो देखिएन, यसमा यो देखिएन पनि त्यहाँ पढ्नुभयो भने त्यहाँ पनि देख्नुहुन्छ। यो रवि लामिछानेको केस संसदीय कमिटी अथवा चाहिँ त्यो पार्लियामेन्ट कमिटी होइन केही पनि, त्योभन्दा पहिल्यै मुद्दा परेको थियो। त्यो चाहिँ अभियुक्तहरू के अरे चाहिँ पीडितहरूले अभियुक्तहरूलाई दिएको चाहिँ आधारमा मुद्दा चलेको हो, अदालतले चलाएको हो।
कुलिङ अफ पिरियड यत्रो यो संसदलाई छल्ने काम चाहिँ गलत भयो त, यो ठिक भयो त?
यो त बेठिक भयो नि त, यो त बेठिक हो।
अनि यो किन कारवाही नभए त भने यो संसदीय छानबिन समितिले के चाहिँ दियो, तपाईँले के पाउनुभयो?
संसद त अहिले यसले
यो कुलिङ अफ पिरियडमा बनेको संसदीय छानबिन जीवन परियारको नेतृत्वमा बनेको छानबिन समितिले के दियो त, के पाउनुभयो तपाईँले?
त अब सुन्नुहोस्, पहिलो कुरो त संसद आफै यति निरीह बन्यो, त्यो कमिटी नबन्दै कुरा हो त्यो। एउटा कुरा त हामी त म त 28 वर्ष म संसदको चाहिँ उसमा जिम्मा लिने मौका पाएँ। एक एक पल्टाएर हामी पाना पाना र चाहिँ दफा दफा चाहिँ लाइन लाइन हेर्थ्यौँ, शब्द शब्द हेर्थ्यौँ। मैले भने नि ड्राफ्ट कमिटीको, संविधानको ड्राफ्ट कमिटीको सदस्य हुँदाखेरि 3 बजीसम्म कम्प्युटरमा चाहिँ टाइप गर्ने मान्छे सँगै बसेका छौँ हामीहरू। त्यो त गर्नुपर्छ पार्लियामेन्टेरियनहरूले। पार्लियामेन्टेरियनको पनि कमी देखियो, किन पास गर्छ पार्लियामेन्टले? त्यो शब्द त यहाँ पढेर चाहिँ त्यहीँ पनि पढ्ने चाहिँ पास गर्नुभन्दा केही समय पहिला त सबै विषयमा छलफल गर्ने पार्टी सकिगयो हो भनेपछि अब निरीह देखियो संसद अहिले चाहिँ एउटा कुरा।
सबैले ढ्याप ढ्याप पारिदियो, हो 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 भन्दै सिधै।
दोस्रो कुरो चाहिँ यो नियतवश जसले गरे पनि यो घात हो मुलुकको निम्ति, चाहे ब्युरोक्रेसीले गरोस्, चाहे पोलिटिसियनले गरोस्, चाहे कुनै खालको अरू शक्तिले गरोस्, यो मुलुकप्रतिको एउटा अविश्वास हो, मुलुकलाई एउटा चाहिँ गुमराहमा राख्ने कुरा हो, संसदलाई गुमराहमा राख्ने कुरा हो। यो गर्न चाहिँ पाइँदैन। यसले के भएको छ व्यवस्थाको र चाहिँ हामी राष्ट्र जिम्मा लिएका हामी शासकहरूको चाहिँ बदनाम भएको।
Thank you sir, समय दिनुभयो, धन्यवाद। दर्शकवृन्द, आजको संवादमा मसँग नेकपा एकीकृत समाजवादी पार्टीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डे हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।